मामा भनिदिरहेको कहाँ छन्? मामा भनिदियो।
यहाँ देखाइदिनु नि।
चाहिँ अर्को के अरे अगाडि बढ्दैछ, गर्नु पुल आइपुग्यो, हेर्न सक्नुहुन्छ। इमाडोल मालसी 4 नम्बरबाट चाहिँ आएको के अरे जुलुस र्याली गढको आइपुग्यो, गढको आइपुगेको छ। ए यो चाहिँ के अरे यहाँ बाइक पनि दुई तिनवटा जलाएको अवस्थामा देख्न सकेको गर्नु चोकमा यहाँ तिनवटा बाइक जलाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, बाइक तिनवटा चारवटा बाइक जलिसकेको छ। यहाँ अब कोटेश्वरतर्फ मोडिएको छ। इमाडोलबाट कृष्ण मन्दिरबाट चाहिँ आएको जुलुस हल्को यो। जनतालाई विद्यार्थीलाई चलाउन नआउने कि विद्यार्थी चलाउनु भनेर स्थिति हाम्रो यता के अरे इमाडोलबाट आएको जुलुस चाहिँ यता कोटेश्वरतर्फ मोडिसकेको छ, हेर्न सक्नुहुन्छ। बाट चाहिँ कोटेश्वर मोडिसकेको सक्नुभएको छ। यतापट्टि प्रहरी बिट पनि ट्राफिक बिट पनि जलिसकेको अवस्था छ। यहाँ यतापट्टि बाइक तिन चारवटा बाइक पनि जलेको अवस्थामा छ, देख्न सक्नुहुन्छ। गाडी बाइक जलेको अवस्था छ यहाँ, हेर्न सक्नुहुन्छ। आन्दोलनकर्ताहरू अगाडि चाहिँ बाइक जलिरहेको अवस्था छ। ट्राफिक बिट प्रहरी ट्राफिक बिट पनि जलेको छ। बाइक के अरे दुई तिनवटा बाइक यहाँ जलिरहेको छ, उता तिन चारवटा बाइक पनि जलिसकेको अवस्थामा छ। आन्दोलनले चर्को रूप लिइरहेको छ। आज त झन् कर्फ्यू जारी हुँदा हुँदै पनि जलाएर चाहिँ यहाँ राखिसकेको छ, आगो जलेको अवस्थामा छ। यता चाहिँ जहाँ चाहिँ एम्बुलेन्स मात्रै कुदिरहेको छ, हेर्न सक्नुहुन्छ। माथि घर छ, छतबाट विद्यार्थीहरू चाहिँ केपी चोर देश छोड भनेर चाहिँ आन्दोलन गरेर चाहिँ गरिरहनु भएको छ। उहाँहरू धेरै आन्दोलनको समर्थन गर्नुभएको चाहिँ माथि घर घरबाट चाहिँ अब यो त्यहाँ माथि घर घरबाट पनि गरिरहनु भएको छ, कराइरहनु भएको छ घर घरबाट। अब यसरी अप्ठ्यारोबाट नै उकाल्न कोसिस गरिरहनु भएको छ।
उपाय नभएर चाहिँ उता जान आन्दोलन भएको हुनाले जलाइन्छ भन्ने डरले उहाँहरू बाइक यस्तो अप्ठ्यारोबाट उकालिरहनु भएको छ। अब त्यहाँबाट चाहिँ पार्टी कार्यालयतर्फ लागिरहनु भएको छ, एमालेको पार्टी कार्यालयतर्फ। यता चाहिँ एमालेको पार्टी कार्यालयतर्फ च्यासलपट्टि लागिरहनु भएको छ हाम्रो आन्दोलन मित्रहरू। देख्न सक्नुहुन्छ यो पार्टी कार्यालयतर्फ चाहिँ च्यासलतिर लाग्ने भनेर चाहिँ लागिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बानेश्वर बालकुमारी पुलमा चाहिँ यहाँ यसरी हेरिरहनु भएको छ सब जनताहरू। पार्टी कार्यालय। के हुन्छ क्या हो?
सरकारको विरुद्धमा ग्वार्को बालकुमारी।
बस यहाँ पार गरिरहेको बस पनि जलिरहेको छ यहाँ, भर्खरै जलाएको छ यहाँ, देख्न सक्नुहुन्छ। यसरी जलिरहेको छ गाडी, बस पनि यसरी जलाएको छ, पार गरिराखेको छ बस, देख्न सक्नुहुन्छ। कार्यालय जलाएको छ, कुले लहरे। बाइकमा के हालेर लानु त बाइकमा।
घुमाउनु घुमाउनु घुमाउनु।
देख्न सक्नुहुन्छ एमालेको पार्टी कार्यालय पनि जलिसकेको अवस्था देखिनेछौँ। यहाँ उग्र यहाँ के भयो कि के
भयो?
भयो कि उहाँलाई के? इमाडोलमा चाहिँ के अरे यहाँ वडा नम्बर 4 मा पनि के अरे गाडी जलिरहेको छ यहाँ। पुलिस चौकी प्रपर घेराएको छ, देख्न सक्नुहुन्छ। यो भर्खरै गाडी पड्किने सम्भावना छ। हेर्नुहुन्छ वास्तवमा त तार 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 यो तार भेट्ने भयो नि यार।
त्यो तार डेन्जर हुनुभयो नि त। तार पड्किन्छ, जाउँ सर। तार भेट्यो, तार पड्क्यो क्या, तार भेट्यो यार त्यहाँ। के अरे सर, आउनु ट्रान्समिटर पड्किन्छ यार। भर्खरै यहाँ के अरे चारवटा इमाडोलको के अरे चौकी के अरे पनि के अरे ध्वस्त भएको अवस्था देखिएको छ। यो बाइकहरू चाहिँ किन यहाँ बिच बिचमा ल्याएर दौडाउँछ यिनीहरूले?
आउँदाखेरि राइट साइडमा तिमीले देख्छौ।